वैदेशिक रोजगारमा रहेको नेपाली नागरिकले, विदेशमा रहेको नेपाली नागरिकले पनि भोट हाल्न पाउनुपर्छ भनेर बहसको एउटा विषय बनेको छ। के तपाईलाई थाहा छ, सर्वोच्च अदालतले यस विषयमा पहिले नै नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश गरिसकेको छ। आजको यस भिडियोमा सर्वोच्च अदालतले भोटिङ राइटको विषयमा के कस्ता निर्देशनात्मक आदेशहरू गरेको छ, यस विषयमा चर्चा गरौँ। नमस्कार, म अधिवक्ता रक्षाराम, यस च्यानलमा तपाईलाई स्वागत छ। अधिवक्ता प्रेमचन्द्र राई विरुद्ध नेपाल सरकार भएको 073 WO 1149 number भएको उत्प्रेषण परमादेश मुद्दामा 2074 साल चैत 7 गते नै निर्देशनात्मक आदेश गरेको छ। सर्वोच्च अदालतको सपना प्रधान मल्ल तथा पुरुषोत्तम भण्डारी भएको संयुक्त इजलासले रिट निवेदनलाई त खारिज गर्यो, तर 6वटा निर्देशनात्मक आदेश नेपाल सरकारको नाममा जारी गरेको छ।
Having considered all the evidence presented, this court finds the defendant guilty.
एक नम्बरमा के भनेको छ भने वैदेशिक रोजगारको साथसाथै विभिन्न उद्देश्यले विदेशमा रहेका सबै नेपाली नागरिकहरूलाई मतदानको अधिकार सुनिश्चित गर्न आवश्यक प्रबन्ध मिलाउनु भनेर, आवश्यक कदम चाल्नु भनेर यसरी निर्देशनात्मक आदेश गरेको छ।
मतदान गर्न चाहनुहुन्छ? पहिलो नामावलीमा नाम दर्ता गर्नुहोस्।
दुई नम्बरमा के भन्यो भने विदेशमा रहेका कस्ता नेपाली नागरिकहरूलाई external voting, out of country voting राइटको सुनिश्चितता गर्ने भन्ने सम्बन्धमा विदेशमा बसेको भए तापनि नेपाली नागरिकता नत्यागेको र अन्य कुनै पनि देशको नागरिकता नलिएको, मतदानको लागि कानुन बमोजिम उमेर पूरा भएको भई मतदाता परिचय पत्र भएको र विदेशमा रहेको नेपाली नागरिकहरूको सम्बन्धमा कूटनीतिक निकायले तयार गर्ने लगतमा अध्यावधिक भएको व्यक्तिहरूलाई एक्सटर्नल भोटिङको लागि योग्य मानी सोही अनुसार व्यवस्था गर्नु, यसरी क्राइटेरिया पनि तोक्यो। कस्ता व्यक्तिले एक्सटर्नल भोटिङमा सहभागी हुन पाउँछ भनेर दुई नम्बरमा क्राइटेरिया नै तोकेर नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश गरेको देखिन्छ। त्यसैगरी तीन नम्बरमा कस्तो प्रविधिको प्रयोग गर्ने, कस्तो विधि अवलम्बन गर्ने भन्ने सम्बन्धमा यसरी व्याख्या भएको छ। यसमा प्रत्यक्ष रूपमा विदेश स्थित कूटनीतिक निकायहरूमा प्रतिनिधि मार्फत, हुलाक मार्फत वा इलेक्ट्रोनिक भोटिङ मध्ये कुनै विकल्पको प्रयोग गर्दा अधिक से अधिक नेपाली नागरिकलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित र योग्य तरिकाबाट आर्थिक र व्यवस्थापकीय भार वहन गर्न सक्ने गरी मतदानको अवसर प्रदान गर्न सकिन्छ। सो सम्बन्धमा यी विभिन्न निकायहरूसँग, विभिन्न सरोकारवालाहरूसँग छलफल परामर्श गरेर आवश्यक परे पाइलट टेस्ट गरी उपयुक्त व्यवस्था मिलाउनु भनेर तेस्रो नम्बरमा निर्देशनात्मक आदेश दिएको छ। त्यसैगरी चौथो नम्बरमा के आदेश गर्यो भने नेपाली नागरिकहरू विभिन्न देश, होस्ट भन्छ, जुन देशमा बसेर काम गरेको अथवा त्यहाँ अध्ययन गरेको त्यो देशलाई होस्ट भनिएको छ। त्यो देशमा रहेका फरक फरक कानुन नीतिहरू हुन सक्ने व्यवस्था भएकोले गर्दाखेरि त्यस्तो निकायसँग, त्यस्तो विभिन्न देशका सरकार र आवश्यकता अनुसार नेपाली कामदारहरू कार्यरत रोजगारदाता कम्पनीसँग समेत आवश्यक कूटनीतिक पहल गर्नु भनेर यसरी निर्देशनात्मक आदेश गरेको छ। अब पाँचौंमा के भनेको छ भने मतदान गर्ने अधिकार नागरिकको सार्वभौम अधिकार निहित मौलिक र प्रजातान्त्रिक अधिकार भएकोले सो अधिकार उपभोग गर्ने गराउने परियोजनार्थ आवश्यक विधि निर्माण गर्ने दायित्व विधायिकाको भएकोले सोको परियोजनार्थ जो चाहिने आवश्यक प्रबन्ध सहित कानुन निर्माणको लागि अविलम्ब संसद समक्ष विधायकी प्रक्रिया पूरा गरी विधेयक प्रस्तुत गर्नको लागि नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश गरिएको छ भनेर यसरी निर्देशनात्मक आदेश गरेको छ। यसको साथै स्रोत सामग्री, प्रविधि, संरचना र व्यवस्थाको लागि आवश्यक तयारी गरी मतदान गर्न सक्ने सम्मको अवस्थाहरू सुनिश्चितता गर्न आवश्यक र उपयुक्त पहल गर्नु भनेर यसरी पाँचौं नम्बरमा निर्देशनात्मक आदेश गरेको देखिन्छ। अब छैठौंमा के आदेश गर्यो भने विदेशमा रहेका नागरिकहरूलाई मतदानमा भाग लिन सक्ने अवस्थाको सिर्जना गर्ने परियोजनार्थ विदेशमा रहेको नागरिकहरूको वास्तविक लगत सङ्कलन गर्न दर्ता प्रक्रिया अविलम्ब सुरु गरी आउँदो निर्वाचनसम्म विदेशमा रहेका नागरिकहरूले मतदानमा सहभागी हुन सक्ने वातावरण मिलाउनु भनेर यसरी छैठौं नम्बरमा आउने चुनावको लागि व्यवस्था मिलाउनु भनी किटानी साथ निर्देशनात्मक आदेश गरेको छ। यसरी सर्वोच्च अदालतले नेपाल सरकारको नाउँमा किटानी साथ के निर्देशनात्मक आदेश गरेको छ भने आउने चुनावको लागि आवश्यक सबै स्रोत सामग्री, प्रविधि, कानुनी व्यवस्थाहरू सबै व्यवस्थापन गरेर निर्वाचनमा सहभागी गराउनु भनेर यसरी किटानी साथ निर्देशनात्मक आदेश गरेको छ। आउने चुनाव भनेको अब भइरहेको चुनावमा यो प्रबन्धहरू मिलाएर वैदेशिक रोजगारमा रहेका विदेशमा रहेका नागरिकहरूले मतदानको अधिकार उपभोग गर्न पाउनुपर्छ भनेर यो मुद्दामा किटानी साथ नेपाल सरकारको नाउँमा निर्देशनात्मक आदेश भएको देखिन्छ। जसले गर्दाखेरि यो मुद्दालाई यदि आधार मान्ने हो भने अहिलेको निर्वाचनमा वैदेशिक रोजगारमा रहेका विदेशमा रहेका व्यक्तिहरूले मतदान गर्न पाउनु उनीहरूको राइट रहेको देखिन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। धन्यवाद।